नमस्कार, कार्यक्रम हिमाली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोकी। हिमाली मन्थनमा हामी हिमाली जीवनशैली र हिमाली विषयवस्तुसँग नजिकेर कुराकानी गर्ने गर्छौँ। आज हामी हिमाली मन्थनमा पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ एसोसिएसन अफ कैलाश टुर अपरेटरका प्रथम उपाध्यक्ष लीलाबल्लभ दाहाल हुनुहुन्छ। उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
के छ अहिले लकडाउनको अवस्थामा अब कहाँ व्यस्त हुनुहुन्छ, आजभोलि के गर्दै हुनुहुन्छ?
अब अहिलेलाई चाहिँ हामी चाहिँ कसरी गइरहेछौँ भने जुन सरकारले पर्यटन क्षेत्रलाई कुन हिसाबले हेर्नुपर्ने हो त्यो हिसाबले नहेरेको कारणले गर्दा चाहिँ लकडाउनलाई लम्ब्याउँदै जाँदाखेरि के छ भने सबैभन्दा बढी इफेक्ट कुन क्षेत्रलाई पर्यो त? हामी मात्रै इफेक्टिभ छैनौँ, समग्र उद्योग वाणिज्य सङ्घ चाहिँ क्षेत्र चाहिँ इफेक्टिभ छ। तर त्यसमा मध्ये पनि एक नम्बर इफेक्टिभ सेक्टर कुन हो त भन्ने किसिमको चाहिँ राज्यले चाहिँ पर्यटन क्षेत्रलाई लिनुपर्छ भन्ने कुरामा चाहिँ राज्यले नलिदिएको कारणले गर्दा के छ भने पर्यटन क्षेत्रमा यो किसिमको अप्ठ्यारो परेको छ भन्ने किसिमको चाहिँ पर्यटन मन्त्रीदेखि लिएर चाहिँ अर्थमन्त्रीसम्मलाई चाहिँ हामीले चाहिँ जानकारी गराउने, अवगत गराउने र अब यही हिसाबले तपाईँहरूले चाहिँ लकडाउनलाई जारी राख्ने या यो भित्रमा हामीलाई मौद्रिक नीति मार्फतबाट चाहिँ पर्यटन क्षेत्रलाई केही पनि सम्बोधन नगर्ने हो भने हामी चाहिँ अब पूर्ण रूपमा पर्यटन क्षेत्र बन्द गर्छौँ भन्ने किसिमको एउटा अभियान लिएर चाहिँ पर्यटन मन्त्रीदेखि अर्थमन्त्रीहरूसम्मलाई जानकारी गराउने अभियानमा कुदिरहेछौँ, होइन। र दोस्रो अभियान हाम्रो के छ त भन्दा पर्यटन क्षेत्र जस्तो दहमाग भयो, ठमेल भयो, त्यो सेक्टरमा रहेका धेरै ठाउँमा हुनुहुन्छ पर्यटन व्यवसायी, होइन। तर के हो त भने अब उद्योग चाहिँ रहने या व्यापार रहने, वाणिज्य रहने भन्ने किसिमको कुरा चाहिँ सबैभन्दा पहिलो इफेक्ट चाहिँ घर भाडाको कारणले गर्दा स्पेसिफिक ठमेल क्षेत्रमा चाहिँ अहिले चाहिँ हामीले घर भाडा कसरी घटाउने र घर होइन घर भाडा लगाउने घर धनी र व्यवसायीको बिचमा समन्वय गरेर त्यो कुरालाई कसरी चाहिँ कालान्तरसम्म चाहिँ एउटा समन्वयकारी भूमिका लिएर चाहिँ पर्यटन व्यवसायलाई बचाउने भन्ने अभियानमा हामी लागिरहेछौँ अहिले।
यहाँ व्यवसाय पनि हुनुहुन्छ। यो अभियान कहाँसम्म पुग्यो?
अब यो चाहिँ यस्तो छ, अहिले चाहिँ कस्तो छ भने एराउन्ड 80% घरधनीले चाहिँ के छ भने जसको घर चाहिँ ब्याङ्कमा राख्नु भएको छ, इन्ट्रेस्ट तिर्नु परेको छ, होइन, त्यो किसिमको एउटा प्रेसर छ, उहाँले पनि भर्खरै निर्माण गर्नु भएको छ भने त्यो मौद्रिक नीति मार्फत उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर राज्यलाई पनि हामीले घचघच्याइरहेको छौँ, होइन। र त्यो सँगसँगै के छ त भन्दा 80% घरधनी चाहिँ के छ भने व्यवसायी र घरधनीको एउटा चाहिँ माहौलमा थोरै दिनेले पनि व्यवसायीलाई 25% छुट दिइसक्नु भएको छ भने समग्र एराउन्ड 70 to 75% व्यवसायीले चाहिँ 50% चाहिँ घर भाडा छुट दिने कुरामा चाहिँ सहमति पूर्ण भइसक्यो। बाँकी रह्यो के हो त भने 20% घरधनीहरू चाहिँ के हुन्छ अहिले सोच्दै हुनुहुन्छ या उहाँहरूको पनि ठुलो लोन चाहिँ हाम्रो चाहिँ लोन कसले तिर्दिन्छ त, होइन, व्यवसायीको मात्रै समस्या बुझेर त भएन भन्ने किसिमको कुरामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। र सायद हामी यो अर्को हप्तासम्ममा चाहिँ यो कुरालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनको चरणमा एराउन्ड 50%को हकमा चाहिँ हामी पूर्ण रूपमा कार्यान्वयनको चरणमा पुर्याउँछौँ।
करको कुरा पनि उठाइरहनु भएको छ नि यहाँहरूले, करको विषयमा पनि।
हजुर, होइन, अब यसमा चाहिँ के छ भने राज्यले अब अहिले त हामी कर तिर्न सक्ने स्थितिमै छैनौँ, होइन। तर के होइन भने हामीले हिजो चाहिँ कर त तिर्यो हो नि त, राज्यले 3%को ग्राहक उत्पादन गरेको छ। र रोजगारीको कुरामा चाहिँ के हो त भने पर्यटन क्षेत्रले करिब करिब 8 लाख प्लसलाई रोजगारी दिएको छ, त्यसले चाहिँ कति घर परिवारको चाहिँ चुलो बल्यो त, होइन भन्ने किसिमको कुरा राज्यले काउन्ट नगर्ने हो भने ट्याक्सको मात्रै दायराको कुरा गर्ने हो भने चाहिँ राज्य त्यहाँनिर चुक्छ। भोलि रोजगारीको चाहिँ समस्याले गर्दा राज्यलाई कहाँ पुर्याउँछ, त्यो कुरालाई चाहिँ राज्यले चाहिँ सोच्नुपर्छ। 3% ग्राहक उत्पादन दिने क्षेत्र हो, यसलाई हेर्नु नहेर्दा पनि हुन्छ भन्ने हिसाबले राज्यले सोच्नु हुँदैन भन्ने किसिमको कुरा हाम्रो कुरा हो। र यसमा राज्यले के हो त भने के हदसम्म सोचेको छ, तर मौद्रिक नीति मार्फत पनि के हो त भने राज्यले पर्यटन क्षेत्र भन्ने बित्तिकै होटललाई मात्रै हेरिरहेको थियो भने अहिले इफेक्टिभ क्षेत्र के हो त भने हवाई उड्डयन पहिलो होला, दोस्रो होटल होला, तेस्रो ट्रेकिङ होला, ट्राभल होला, होइन, होमस्टे होला या राफ्टिङ होला।
टुर होला,
त्यसमा पनि के छ भने हामीले मौद्रिक नीति मार्फतबाट हामीले के आग्रह गरेका छौँ भने तपाईँले 49 अरब 50 अरब घोषणा त गर्नुभयो र अघिल्लो अघिल्लोपल्ट के भएको छ त भन्दा एउटै व्यवसायीले 50 करोडसम्म पैसा लिएर जाने र आम पाउनुपर्ने व्यवसायीले नपाउने भएकोले गर्दा अहिले चाहिँ छुट्याइदिनुहोस्। होटल सेक्टरलाई कति दिने, त्यो इन्सेन्टिभ जुन राज्यले 5% इन्ट्रेस्ट रेटमा दिने लोन भनिरहेको छ नि, त्यो सहुलियत ऋणको कुरामा हामीले चाहिँ गर्दै गर्दा ट्राभल सेक्टरलाई कति दिने, ट्रेकिङ सेक्टरलाई कति दिने, ऱ्याफ्टिङ या अन्य होमस्टे सेक्टरलाई कति दिने, त्यो छुट्याइदिनुहोस् र त्यो कार्यविधि अलिकति हलुका गर्नुहोस् भन्ने किसिमको कुरा पनि हामीले राखिरहेछौँ।
सहुलियत ऋणको कुरा आएको छ नि।
त्यो भएर के भने त्यो आयो भने पनि एउटा अर्थमा चाहिँ घर धनी र चाहिँ व्यवसायको बिचमा कमसेकम 6-8 महिना चल्नलाई एउटा चाहिँ इजी हुने परिस्थिति रहन सक्थ्यो र राज्यले त्यो कुरा पनि ढिलो गरिरहेको छ, त्यो कुरामा पनि हामी लागिरहेछौँ अहिले।
हजुर। अब यो बजेटको पनि अस्ति भर्खरै बजेट पनि आयो, बजेटले चाहिँ पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ भनेको छ, तर तपाईँले चाहिँ छैन भन्नुभएको के हो खास?
होइन। अब यसमा यस्तो हो चाहिँ राज्यले राखेन भन्ने किसिमको कुरा त मैले भनिनँ होइन, राज्यले राख्यो, तर राज्यले राखेको कारण खै त उहाँहरूले दिएको पर्यटन सेक्टरलाई दिएको कुरा के हो त भने इन्सेन्टिभ चाहिँ एराउन्ड 50 चाहिँ अरबको पैसा चाहिँ हामी सहुलियत चाहिँ ब्याज दरमा चाहिँ ऋण लगानी गर्छौँ भन्नुभयो होइन। 1 खरब चाहिँ अरू अन्य व्यवसायीलाई पनि भनेको छ भने चाहिँ आजसम्म चाहिँ मौद्रिक नीति आएर कार्यान्वयन त भएको छैन नि त होइन। कार्यान्वयन नहुँदा बखतमा अरू कुरा त चाहिँ व्यवसायीले के पाएको छन् त, अरू केही कुरा पाएको छन्, सम्बोधन भएको छैन। अझ अहिले त राज्यले के एउटा के फटाइ गरिरहेछ भने ठिक छ पर्यटन आउँदैनन्, यो परिस्थितिमा आउन सकिँदैन, एयरपोर्ट व्यवस्थित गर्नुपर्छ, राम्रो किसिमको क्वारेन्टाइनदेखि लिएर त्यहाँ मेडिकल चेकअप चाहिँ के छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा भइसक्यो होइन।
हजुर।
जस्तो भिजा फी हामीले जति लिएका छौँ अर्को $10-15 बरु चाहिँ यो विषयमा चाहिँ थपिदियो, तर के छ भने हेल्थ चेकअपको चाहिँ सिस्टमलाई चाहिँ राम्रो ढङ्गले राखेर अहिले जुन अनलाइन बुकिङ छ टिकेटिङको, त्यो टिकेटिङ सिस्टमलाई चार्टर फ्लाइटमा मात्रै राज्यले लिएर गएको छ। राज्य नै के छ त भने नीतिगत रूपमा के छ भने करप्सनको मुद्दामा लागिरहेछ र पर्यटन मन्त्रालयदेखि हामीले अर्थ मन्त्रालय भन्दै गर्दाखेरि चाहिँ चार्टर फ्लाइट हुने होइन, त्यो पनि एउटा प्राइभेट कम्पनीको चार्टर फ्लाइट हुने, नेपाल वायु सेवा निगमको चाहिँ विभिन्न कारणले रोकिने, कहिले रोग लाग्ने कहिले उहाँहरूले रोक्ने भनेपछि हिजो प्रधानमन्त्रीजी त्यही एयरलाइन्स चढेर चाइना जानुहुने भने कमसेकम यो राज्य नै एउटा प्राइभेट एयरलाइन्सको प्रमोसनमा कुदिरहेछ होइन भने आइटा सिस्टम छ जुन टिकटिङको बुकिङ सिस्टम, त्यो सिस्टमलाई खोलिदिने हो र ल सेप्टेम्बर 1देखि चाहिँ नेपाल चाहिँ पर्यटकका लागि चाहिँ ओपन भयो भन्ने हो भने सयौँ ट्राभल एजेन्सीले त काम पाउँछ नि। जस्तो 10 जना काम गर्ने कर्मचारी राखेको छ 3 जनाले काम गर्ला नि होइन भने त्यो परिस्थिति राज्यले सिर्जना गरेको छैन।
ओहो,
र राज्य चार्टर फ्लाइटको इस्युमा लागिरहने भने के भने पर्यटन क्षेत्रलाई बन्दै गर्ने भन्ने किसिमको कुरामा 101 के हो त भने अब कोभिडसँग चाहिँ लुकामारी गर्दै या हातेमालो गर्दै या लड्दै नै हामीले चाहिँ यो अर्थतन्त्रलाई सञ्चालन गर्न सकेनौँ भने देश नै कोल्याप्स हुने परिस्थितिमा जान सक्छ नि त।
कसरी लड्ने,
अर्थतन्त्र नै कोल्याप्स भएपछि
अब कसरी अगाडि बढ्ने? यहाँले एकदमै राम्रो विषय उठाउनु भएको छ।
मेरो त पहिलो कुरा के हो त भने ठिक छ अगस्तको 15बाट हुन्छ कि सेप्टेम्बरको 1बाट हुन्छ, आइटाको सिस्टम चाहिँ सिस्टममा ओपन गर्नुपर्छ र ओपन गरेपछि सबै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई के छ भने 10वटा गर्नेले 3वटा गर्ला, नेपालीहरू फर्किने पनि त्यसमा चाहिँ सस्तोमा फर्किन सक्यो होइन। अर्को कुरा के छ भने इन्ट्रेस्टेड हुनेहरूले हेल्थ चेकअपको सर्टिफिकेट लिएर र एयरपोर्टमा पनि के हो त भने एउटा दूरी चाहिँ मेन्टेन गरेर के छ भने डाइरेक्ट चाहिँ सिटीमा बस्दैन नि त, भोलि चाहिँ डोमेस्टिक फ्लाइटहरू पनि त खोल्या दिनबाट त चल्नु पर्ला, जस्तो लुक्ला चल्नु पर्ला भन्ने किसिमको चाहिँ के छ भने चाहिँ पोखरा चल्नु पर्ला, नेपालगञ्ज चल्नु पर्ला भने ती फ्लाइटहरूलाई पनि एउटा चाहिँ चलाउनका लागि पनि के छ त्यसले मद्दत गर्न सक्छ।
एकदमै।
र हामी कोभिड सँगसँगै चाहिँ अर्थतन्त्रलाई र पर्यटनलाई पनि लिएर जानुपर्ने भएकोले गर्दा फ्लाइट पहिलो खोलियो भने एउटा चाहिँ व्यवस्थापन राम्रोसँग गर्नु पर्यो र हामीले पर्यटनलाई सँगसँगै बिस्तारै अहिले जस्तो 30,000 मात्रै पर्यटक आउलान् तर नेपाल चाहिँ माउन्टेनमा घुम्न चाहिँ सुरक्षित छ है भन्ने कुरा चाहिँ लिएर गयो भनेदेखि त अर्को मार्च अप्रिलमा त लाखौँ चाहिँ नेपालमा आउन सक्छन् नि त होइन। भनेपछि फ्लाइटै बन्द छ, चार्टर फ्लाइटबाट मात्रै जानुपर्छ भने कसले खोजेर आउने होइन। त्यसभित्र पनि कोभिड चाहिँ सङ्क्रमण नभएका देशहरू कुन कुन छन् त त्यहाँबाट चाहिँ हामीले यो ढङ्गले चाहिँ गरिरहेको छौँ भन्ने किसिमको परिस्थिति निर्माण गर्ने भने त ती देशबाट त आउन सक्छन् नि त होइन।
अब सरकारले के गर्नु पर्ला त अब यो परिस्थितिमा?
सरकारले त अहिले जिसमा चाहिँ के छ भने सब्सिडी लोनको कुरा छ त्यो कार्यान्वयनको चरण लिएर जानु पर्यो। ट्राभललाई कति, ट्रेकिङलाई कति, होटललाई कति होइन, या होटलमध्ये पनि 5 स्टार होटललाई कति होइन, या त्यो थप्नु पर्ने भने त्यो थप्नु पर्यो र कार्यविधि बनाएर चाहिँ त्यो कुरालाई चाहिँ कार्यान्वयनको चरण लानु पहिलो कुरा। दोस्रो कुरा के छ भने आइटाको सिस्टम चाहिँ ओपन गर्नु पर्यो, कुन दिनबाट चाहिँ अन्तर्राष्ट्रिय फ्लाइट खोल्ने भन्ने कुरा दुईवटा तय गरेपछि अनि बल्ल हामीले पनि होटल खोल्ने या पूर्वाधारको अरू कुराहरू खोल्ने भन्ने सोच्न सक्छौँ। हामी केही सब्सिडी लोन पाएपछि हामी घरबेटीलाई पनि बनाउन चाहन्छौँ, मजदुरहरूलाई पनि हामीले चाहिँ स्यालेरी 4-5 महिनादेखि दिन सकेका छैन, त्यसमा पनि हामी मिलाउन सक्छौँ र सीमित मजदुरलाई चाहिँ यति ढङ्गले चाहिँ हामी रोजगारी दिन्छौँ, यतिलाई चाहिँ हामी चाहिँ बेतलबी चाहिँ दिन्छौँ, यतिलाई चाहिँ हामी बाँच्न सक्ने पैसा हामी दिन्छौँ भने चाहिँ हामी हाम्रा मजदुर पनि प्रिजर्भ गरेर राख्छौँ। यदि हामीले राज्यलाई चाहिँ राज्यले हामीलाई इन्सेन्टिभ नदिने हो भने हामीले हाम्रा मजदुर पनि सेभ गर्न सक्दैनौँ। उनीहरूको पनि के छ भने वैकल्पिक बाटो जुन खुल्छ उनीहरू उता लाग्छन्, कृषि खुलो कृषि लाग्छन्। ल मानव 4 महिना पछाडि पर्यटन चाहिँ नखोल्ने, 4 महिना पछाडि चाहिँ तुरुन्तै वैदेशिक रोजगार खुल्यो भने त्यो मान्छे हाम्रो पर्यटन उद्योगमा ट्रेन मजदुरहरू चाहिँ हाम्रो उद्योगमा बस्दैन, उनीहरू के गर्छन् त भन्दा उनीहरू विदेश चलिन्छन्। भनेपछि अर्को मान्छेलाई फेरि ट्रेन गराएर स्थापित गराउनलाई त हामीलाई वर्षौँ लाग्न सक्छ नि त, होइन?
एकदमै।
त्यसले गर्दा ट्रेन मजदुरलाई हामीलाई चाहिँ जोगाउनु पर्ने, राख्नुपर्ने किसिमको कुरा पनि ठुलो कुरा हो। र राज्यले के नबोलोस् भने 3% ग्राहक उत्पादन मात्रै नबोलोस् कि 8 लाख प्लसलाई दिएको रोजगारीको कुराले कतिको चुलो बलेको छ भन्ने कुरा पनि राज्यले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब नेपाल टुर अपरेटरको व्यावसायिकता कस्तो छ नेपालमा?
हाम्रो चाहिँ यस्तो, हामी चाहिँ कैलाश टुरले चाहिँ हामीलाई के छ भने यहाँबाट करिब करिब 40,000 इन्डियन चाहिँ जस्तो कैलाश चाहिँ लिएर जान्थ्यो। त्यो त अब इन्डिया र चाइनाको जुन अहिलेको चाहिँ र हाम्रो नाकाको जुन प्रब्लमले गर्दा अब करिब करिब यो वर्ष खुल्ला जस्तो मलाई लाग्दैन। र अर्को नेक्स्ट इयरसम्म यदि इन्डिया र चाइनाको सम्बन्ध सुध्रियो भने त्यो चल्न सक्ला, त्यसले पनि के एउटा चाहिँ राहत दिन सक्छ। तर अब हामीले धार्मिक पर्यटनको रूपमा पाथिभरा प्रमोसन गर्न सक्छौँ, होइन, इन्डियामै पनि, होइन, हलेसी प्रमोसन गर्न सक्छौँ, होइन, मुक्तिनाथ प्रमोसन गर्न सक्छौँ, होइन। यो पशुपतिलाई जोडेर नेपालका धार्मिक गन्तव्य जतिलाई हामीले चाहिँ प्रमोसन गर्ने हो भने हामीले एक किसिमको एउटा नयाँ डेस्टिनेसन या नयाँ चाहिँ मार्ग चाहिँ क्रिएसन गर्न सक्छौँ। त्यसले गर्दा यो सँगसँगै हामीले के छ इमिडिएटै गर्नुपर्छ भन्ने छैन। फ्लाइट खुलिसकेपछि बोर्डरमा पनि अब आउने चाप घटिसक्यो भनेपछि त्यसलाई चाहिँ चेक गर्ने एक दिन या दुई दिन PCR नै चेक गर्ने भए एउटा व्यवस्थापन गर्दा त अर्को $15 चाहिँ भिजा फी चाहिँ थप्ने हो कि $20 थप्ने, ए बाबा राज्यलाई समस्या भयो आर्थिक रूपमा भन्नु चाहिँ हामीलाई $15-20 भिजा थप्दै गर्दा समस्या छैन, तर हेल्थ बाबतको चेकअप बाबतको भन्ने किसिमको कुरा चाहिँ राज्यले एउटा थपेर भए पनि व्यवस्थापन गर्नुपर्छ। राज्यसँग पैसा छैन, होइन, तर के हो त भने फ्लाइट चाहिँ इमिडिएट खोल्नुपर्छ भन्ने किसिमको अन्तर्राष्ट्रिय फ्लाइट खोल्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
हजुर हजुर। जस्तो अब के के समस्याहरू देखिया छ त अहिले?
अहिले यतिखेरको त व्यवसायीले मजदुरलाई स्यालेरी दिन सकेका छैन, घरभाडा तिर्न सकेका छैन, आफै चल्न सकेका छैन। अब यो असार मसान्त आयो, ब्याज र चाहिँ किस्ता तिर्न सकेका छैन। जस्तो नयाँ नयाँ 2020का कारणले गर्दा नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ बिल्डिङहरू चाहिँ होटलहरू आएको थिए, ती घरधनी र चाहिँ व्यवसायीले चाहिँ किस्ता तिर्न सकेका छैन भनेपछि कमसेकम त्यसलाई चाहिँ समय सारिदिने, होइन, कति एक डेढ वर्ष समय सारिदिने, इन्ट्रेस्ट रेट घटाइदिने, नयाँ सब्सिडीको लोनको व्यवस्थापन गरिदिने, उनीहरूले होटलकै नाममा लिएका या होटलकै नाममा नलिएका भने उसको उद्योग चाहिँ पर्यटन उद्योग हो भनेपछि ओभरड्राफ्टका नाममा या अरू शीर्षकबाट लोन लिन सजिलो भएको लोन ल्याएको छ भने त्यसलाई चाहिँ इन्ट्रेस्टहरू चाहिँ घटाइदिने, यो सब्सिडी चाहिँ लोन मार्फतबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनको चाहिँ डाटाबेस राखेर गरिदिने हो भने, होइन, उसले ट्याक्स कति तिरेको छ या नयाँ व्यवसाय छ 2-3 वर्षमा त घाटामै पनि हुनसक्छ, होइन, यहाँ नाफाको मात्रै कुरा पनि नहुन्छ, ती सुरुको 2, 3, 4 वर्षमा त होटल व्यवसायीले त नाफामा लानै सक्दैन, होइन, भने ती किसिमको कुरा पनि एउटा चाहिँ मौद्रिक नीतिमा कार्यविधि राम्रोसँग बनाएर लिएर जाने हो भने पर्यटन उद्योग उठ्न सक्छ।
हजुर हजुर।
होइन भने के छ भने व्यवसाय समस्या सबैका छन्, जस्तो लोकल ट्रान्सपोर्टेसन व्यवसायका पनि समस्या छन्, स्कुलका समस्या छन्, कलेजका समस्या छन्, होइन, तर प्रभाव परेका छन्।
यावत छन्, यो लकडाउनले प्रभावमा परेका छन्।
तर के हो त भने यो साउन 1 गतेभन्दा पछाडि सरकारले अरूलाई पनि केही किसिमको कुरा रहँदै गर्दा अन्तिममा त पर्यटन त इमिडिएट त चल्दैन, अरू चल्न सक्छ, होइन, अरू कुरा चल्न सक्छ बिस्तारै, होइन, जस्तो अहिले पसलहरू खुले, व्यापार त छैन, होइन, तर के हो त भने पोजिटिभ रूपमा मान्छेहरूको आगमन त सुरु भयो नि त, अलिअलि त व्यापार त सुरु भयो नि त, होइन।
एकदमै अर्थतन्त्र धानेको छ पर्यटनले।
र हामीले के मेसेज दिइरहेको छौँ त समग्र पर्यटन व्यवसायले, आम उद्योग व्यवसायीहरूले जसले भाडामा चाहिँ व्यवसाय गर्नुभएको छ, घरधनीहरूले चाहिँ व्यवसायलाई अलिकति योपल्ट हेर्नुहोस् है, यदि तपाईँ ऋणमा हुनुहुन्छ भने हामीले पनि गर्ने फेभर चाहिँ हामीले गर्नुपर्छ, राज्यसँग माग्नुपर्छ, होइन। तपाईँ ऋणमुक्त हुनुहुन्छ भने कमसेकम पनि अरू अन्य व्यवसायीले पनि के बुझ्नु पर्यो, अन्य घरधनीले पनि के गर्नु पर्यो भने मेरोमा व्यवसाय भएर कमाए तिर्छ है, जो मान्छेले चाहिँ उसको बालबच्चा चाहिँ पढाइरहेछ, पालिरहेछ, परिवार धानिरहेछ, त्यो मान्छे निकालेर नयाँ मान्छे खोज्ने भन्दा पनि उसलाई केही सहुलियत दिने प्रेरणा चाहिँ आम देशभरिका व्यवसायलाई संरक्षण गर्ने चाहिँ आम घरधनीलाई पनि रहोस् भन्ने कुराको अभियान चाहिँ हामीले ठमेलबाट चाहिँ छेडेका छौँ।
भएकै मान्छेलाई संरक्षण गर्नु पर्यो।
त्यसले चाहिँ कहिले कहिले सार्थकता पाउँदै गएको छ।
अब तपाईँको अभियानले कहिलेसम्म सार्थकता पाउला त?
अब यो हाम्रो त करिब करिब हाम्रो त यो हप्ता दिनभित्र हामी टुङ्ग्याइसक्छौँ, होइन।
निचोडमा कहिले पुग्ला?
नदिने घरधनीलाई पनि हामी रिक्वेस्ट गर्छौँ, छोडेर गइसकेपछि अब घरधनी 25% दिन्छु भन्ने त अब एउटा दुइटा व्यवसायले छोडेपछि सबै नै भइसक्नुभयो। हाम्रो कुरा के छ भने मिनिमम 50 गर्नुहोस्, यो लम्बिँदै जाँदा भोलि 50ले पनि नभ्याउन सक्छ, जस्तो 1.5 वर्ष लम्बियो, होइन भने त यो 50ले पनि नधान्न सक्छ।
ओहो।
तर अहिले मानसिकता बनाउनुहोस् है, मानसिकता एकैचोटि त बन्दैन नि त, भने मानसिकता बनाउनुहोस् र यसलाई कार्यान्वयनको चरणमा लिएर जाने, अलिअलि खोल्दै जाने। फ्लाइट यो जुन आइटा सिस्टम खुल्यो भने ट्राभल चल्न सक्छ, त्यस पछाडि फ्लाइटलाई चाहिँ एउटा प्लस पोइन्ट हुनसक्छ, होइन, भनेपछि त्यस पछाडि ट्रेकिङको कुरा रहन सक्छ, ती सबै चलेपछि होटलको कुरा रहन सक्छ, होइन, भनेपछि एकैचोटि सबै खोल्दैन नि त, होइन, एकैचोटि आउँदा पनि आउँदैन भने हामीले संरक्षण गर्नुपर्छ भन्ने घरधनी र व्यवसायीको कुरा यो म्यासेज देशभरि जानुपर्छ। र व्यवसायको तर्फबाट मात्रै मैले बोलेको छैन, मैले तपाईँलाई अघि भने घरधनीले पनि ब्याङ्कको ऋण ल्याएको छ भने उसले छुट पाउने कुरामा पनि व्यवसायले पहल गर्नुपर्छ भन्ने छ।
अब व्यावसायिकता यो धरापमा पर्न थाल्यो, सङ्कटमा जान थाल्यो भन्ने कुरा पनि आएको छ।
हजुर
कतिपयले चाहिँ यो पेसा छोडेर अर्को अन्य पेसामा जानुपर्ने अवस्था पनि सिर्जना भयो भन्ने गुनासो आएको छ।
हजुर, होइन यस्तो हो, व्यवसाय हामीले अन टाइम यो किसिमको कुरा गरेनौँ भने हामीसँग चाहिँ रहेका मजदुरमध्ये 40 देखि 50% मजदुर नै हामीले राख्न सक्दैनौँ भने चाहिँ व्यवसाय खोलेर मात्रै त्यो व्यवसाय चल्दैन।
यसमा तपाईँको धारणा चाहिँ के छ? भएन। हो हो हो,
जस्तो एउटा टेलिभिजन रन गर्नलाई तपाईँहरू जस्ता स्पेसलिस्ट कर्मचारी नहुँदा भोलि त नहुन सक्छ नि त भने जस्तो पर्यटन सेक्टरका स्पेसलिस्ट कर्मचारीहरू नै हामीले थेग्न नसक्ने बित्तिकै खोल्या दिनबाट पनि ट्रेन गाइडहरू हुँदैनन्, भाषा स्पिकिङ गाइडहरू हुँदैनन्, होइन चाहिँ आइटाको सिस्टम चाहिँ जानेका टिकटिङ अफिसरदेखि टिकटिङ स्टाफहरू हुँदैनन् भनेपछि त्यो सिस्टम रन गर्ने मान्छेहरू नै चाहिँ पलायन भइसकेपछि त्यो व्यवसायलाई फेरि रन गर्ने ल्याउने कुरालाई नै हामीलाई हम्मे गर्छ।
हजुर हजुर, एकदमै।
पहिलो कुरा मजदुर र घरभाडाको कुरालाई हामीले कार्यान्वयनमा लिएर जानुपर्छ र यो असार बसन्त अगाडि ब्याजको कुरालाई र किस्ताको कुरालाई कार्यान्वयन, यी तिनवटा कुरालाई कार्यान्वयन चरणमा जाने र आइटा सिस्टम खोल्ने भयो भने मात्रै के हो त भने पर्यटनको एउटा गति रहन सक्छ है, नेपालमा खुल्यो है भन्ने किसिमको कुरा रहन सक्छ। त्यसमा
अब आन्तरिक पर्यटकलाई पनि त हामीले यो पर्यटन प्रवर्धन गर्न सक्छौँ नि, कसरी गर्ने?
अब यस्तो आन्तरिक पर्यटनको कुरा त काठमाडौँको हकमा त त्यो असम्भव छ होइन, पोखराको हकमा, मुक्तिनाथको हकमा या मनोकामनाको हकमा होइन, या पाथिभराको धार्मिकको हिसाब हकमा या बर्दियाको हकमा या अन्य क्षेत्रको हकमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा राज्यले नै कमसेकम एउटा कर्मचारीलाई 20,000 रुपियाँ पैसा तपाईँहरूलाई चाहिँ हामी दिन्छौँ या 30,000 रुपियाँ दिन्छौँ, यो फ्रीमा हो, तर तपाईँहरूले त्यहाँको भ्याटेबल होटलहरूमा चाहिँ बसेको प्रमाणसहित लिएर आउनुभयो भने ऊ रिफ्रेसमेन्ट हुनका लागि चाहिँ त्यो व्यवस्थापन त्यहाँका होटल मोटलहरूले गरे या चाहिँ उनीहरूले चाहिँ एक किसिमको हेल्थको एस्योरिटीको कुरा चाहिँ प्रमाणसहित गरे भने चाहिँ राज्यले चाह्यो भने अर्को 10-15 हजार खर्च गरेर जाने भन्ने रहला। या प्राइभेट इन्स्टिट्युसन, अब प्राइभेट इन्स्टिट्युसन आफै तलब दिन नसक्ने स्थितिमा त्यो छैन। राज्यले पनि के छ भने जस्तो यो बजेटको कुरामा कृषि र पर्यटन र यो जुन सब्सिडीको कुरालाई चाहिँ खर्च गर्नु पर्थ्यो चाहिँ उद्योग वाणिज्यहरूलाई चाहिँ उठाउने कुरामा चाहिँ जस्तो खरबौँ ऋण ल्याएर पनि लगानी गर्नु पर्थ्यो, त्यो हुँदा मात्रै अर्थतन्त्र उठेपछि ट्याक्स उठ्थ्यो। राज्य विकास निर्माणतिर गयो, राज्य कहाँ लाग्यो भन्दा एउटा बाटो निर्माण गर्न गयो, बाटोमा चाहिँ जस्तो ढाट राखेर टोल राखेर पैसा त उठ्दैन भने यो सेक्टर यो वर्ष विकासको वर्ष होइन, यो भएको चाहिँ कृषि र पर्यटन र अरू उद्योगहरूलाई चाहिँ लोन दिने वर्ष भन्दा जस्तो 1.5मा चाहिँ नेपाल सरकारले चाहिँ अब ऋण लिन सक्ने परिस्थिति छ।
हजुर।
अझै अबको 5 वर्ष पछाडि जुन नेपालको स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड बढ्दै गएपछि त्यो किसिमको सहुलियत दरको ऋण पाउँदैन। त्यो ऋण चाहिँ ल्याएर नेपाल 1.5%को इन्ट्रेस्ट रेट ल्याएर 3.5मा कमर्सियल ब्याङ्कलाई र कमर्सियल ब्याङ्कले 5.5मा चाहिँ प्राइभेट इन्स्टिट्युसनलाई चाहिँ जस्तो कृषिलाई दिए जस्तो 85% चाहिँ को धितोमा जस्तो 100मा 1 करोडको धितो छ भने 80 लाखसम्म दिने कुरा छ। अहिले चाहिँ 40-45मा गरिरहेछ भने चाहिँ इन्ट्रेस्ट रेट सस्तो भयो भनेदेखि त चाहिँ 80-85% सम्म भ्यालुएसन गरेर चाहिँ त्यो ऋण दिएर व्यवसायलाई उकास्ने काम गरेको भए यो अर्थतन्त्र सुचारू हुन्थ्यो।
हजुर, सुचारू हुन्थ्यो, सुदृढ पनि हुन्थ्यो, सुधार्दै जान्थ्यो
राज्यले के गर्यो भने विकासतिर पैसा राख्यो, त्यो पैसाबाट त ठिक छ विकास हुनु गर्नुपर्छ, मान्छेले कामदारले रोजगारी पाउन सक्छन् र प्राइभेट पनि इन्स्टिट्युसनहरूलाई जस्तो कलेजहरूलाई चाहिँ लोन लगानी गर्नु पर्थ्यो र तिमीहरू चाहिँ इन्फ्रास्ट्रक्चर बनाऊ भन्नु पर्थ्यो, स्कुलहरूलाई त्यो दिनु पर्थ्यो।
भने राज्यको प्रोत्साहन छैन
राज्य चाहिँ के हो त भने ले ल्याएको बजेट चाहिँ के हो त भने चाहिँ पूर्ण रूपमा यो समयमा ल्याउने चाहिँ के छ भने हेल्थ, पहिलो कुरा त हेल्थ नै छुट्याउनु पर्थ्यो, त्यस पछाडि कृषिलाईको चाहिँ उत्पादित वस्तुलाई बजारीकरणको कुरामा लिएर जानु पर्थ्यो, चाहिँ त्यस पछाडि पर्यटनलाई कसरी सुदृढ गर्न सकिन्छ त्यो र रोग धान्न सकिन्छ त्यो कुरामा सोच्नु पर्थ्यो होइन। राज्य के गर्छ भने विकासे बजेट फेरि पनि पुरानै परम्परामा लिएर आएर राज्यले अहिले सोचेन र यो परिस्थितिमा नसोच्ने राज्यका लागि हामी कति पछि लाग्ने भन्ने किसिमको चाहिँ एउटा उसमा हामी पुगिसकेका छौँ।
जस्तो।
र राज्यले पर्यटन व्यवसायलाई अब चाहिँ एराउन्ड अगस्तको 15 या सेप्टेम्बरबाट पनि हामी अन्तर्राष्ट्रिय फ्लाइट खोल्दैनौँ भन्ने किसिमको परिस्थिति रहँदा बखतमा हामी यो एक हप्ताको बिचमा यो भाडाको कार्यान्वयन चरण टुङ्ग्याउँछौँ र हामी चाहिँ आन्दोलनको एउटा आह्वान चाहिँ फेरि भाडाको अभियान पनि ठमेलबाटै सुरु भयो, आन्दोलनको अभियान पनि हामी उद्योग वाणिज्य सङ्घलाई आग्रह गर्छौँ, उहाँहरूले मानेन भने हामी टान, नाटा, कैलाश टुर अपरेटर एसोसिएसनदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ के छ भने हामी डिस्टेन्स मेन्टेन गरेर हामी चाहिँ राज्यका विरुद्ध आन्दोलनको चाहिँ सुरुवाती गर्छौँ।
जस्तो विकास वर्ष जस्तो भन्नु पनि यहाँले उठाउनु भएको छ होइन, विकासको नाममा चाहिँ पर्यटकीय क्षेत्रहरू मासिँदै पनि गएका छन्, यसमा त के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, होइन यसमा यस्तो छ, यसलाई चाहिँ के छ भने हामीले कार्यविधि राम्रोसँग बनाएर चाहिँ गर्नु पर्थ्यो ती कुराहरू चाहिँ गरेका छैन। जस्तो वर्ल्ड हेरिटेजले मात्रै हाम्रो चाहिँ ठाउँहरूलाई संरक्षण गरिदिन्छ, चाहिँ उहाँहरूले लगानी गर्दै गर्दाका सेक्टरलाई मात्रै हामीले प्रिजर्भ गर्नुपर्छ भन्ने किसिमको कुरामा हामी अलिकति लाग्यौँ। तर अहिले पनि धेरै ठाउँमा हेर्न सकिन्छ, बन्दीपुरमा धेरै व्यवसायले बनाएका होटलहरू चाहिँ पुरानो स्टाइलले चाहिँ बनाएका छन्, प्रिजर्भ पनि गरेका छन्। पोखरामा पनि छन्, काहीँ चाहिँ अलि धेरै कङ्क्रिट बिल्डिङहरू बने फरक कुरा हो। तर त्यसलाई के हो त भने अनुगमन राम्रोसँग गर्ने, जुन चाहिँ एउटा वातावरणीय मूल्याङ्कन भन्ने किसिमको चाहिँ विधि छ, त्यो इन्जिनियरहरूले नक्सा बनाउँदै गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने र त्यो विधिमा बनाएका होटल मोटल चाहिँ रेस्टुरेन्टहरूलाई चाहिँ के छ भने इन्ट्रेस्ट रेटमा अरू 1.5 या 2% चाहिँ सहुलियत दिने कार्यविधि बनाउने र भनेदेखि त के हुन्छ भने व्यवसाय उसै इन्करेजमेन्टमा गइहाल्छन् नि। भने त्यो बनाउने बेलामै राज्यले कार्यविधि बनाउने कुरामा अलिकति कमजोर गरेको छ, त्यो कारणले गर्दा अलिकति समस्या हो। तर के छ भने बन्दै बनाएका छैनन्, डिस्ट्रोय नै भइसक्यो भन्ने किसिमको कुरा त हामी स्वीकार्दैनौँ होइन। अहिले पनि हामीले हाम्रा चाहिँ पर्यटक आउँदै गर्दा हाम्रो मौलिकता झल्किनेहरू होटल मोटलहरू रुमहरू होइन ती किसिमको कुराहरू चाहिँ भित्र पनि बनाएको छौँ। अलिकति राज्यले त्यसलाई पनि मोर सहुलियत दिने हो भने किनभने चाहिँ आर्टिस्ट खोज्नु पऱ्यो, ती इक्विपमेन्टहरू खोज्नु पऱ्यो, बनाउनु पऱ्यो, लोभ्याउने खालको आइसक्यो नेपाल आएपछि डिफ्रेन्सेस के छ त, यहाँको मौलिकता के छ त भन्ने कुरामा त्यो खालको होटल मोटल बनाउने कुरालाई अलिकति मोर छुट दिन्छौँ।
गुणस्तरीय अलि स्तरीय खालका पर्यटक लोभ्याउने खालका त्यस्ता होटलहरू।
या
जस्तो कि मैले रोकेँ यहाँलाई, एउटा नेपाली विदेश गयो भने उसले गुन्द्रुक मगाउँछ नेपालबाट होइन, तर विदेशीहरू नेपालमा जुन गुन्द्रुक खान आउँछ नि त्यही गुन्द्रुकलाई हाम्रो मौलिकता जुन छ नि त्यो हामी पस्किन सकिरहेको छैनौँ के।
हजुर त्यो चाहिँ त्यसलाई चाहिँ म यसरी भन्छु हजुरलाई, मैले के हो त भने हामीले यो मुलुकको संवर्धन गर्ने हो, यो मुलुकलाई अलिकति आर्थिक रूपमा रूपान्तरण गर्ने हो भने हामीले हाम्रो खानाबाटै सुधार गर्नुपर्छ।
हजुर
हामीले समग्र पर्यटन क्षेत्रमा पनि होइन हाम्रो चुलोबाटै सुधार्नुपर्छ। जस्तो अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो हामी भारतीय संस्कृतिले गर्दा हाम्रो चाहिँ यति अरब 29 31 अरबको चामल आयात गऱ्यौँ भन्ने किसिमको कुरा गर्नुभयो, त्यो एक अर्थमा सही पनि छ होइन।
एकदमै।
तर के हो त भने हामीले हाम्रो खानामा चाहिँ के छ अनिवार्य रूपमा चाहिँ मकै प्रयोग हुने या कोदो प्रयोग हुने या चाहिँ फापरहरू प्रयोग हुने परिस्थिति निर्माण गर्ने र जस्तो स्पेसली चाहिँ मकै कोदो र फापर त पहाडमा पनि उत्पादन हुन्छ नि त भने राज्यले एउटा मात्रै कार्यविधि बनाइदियो।
भटमास भयो, फाफर भयो, जुनेलो भयो, हो हो
जस्तो बिस्कुट उद्योग भयो, पाउरोटी उद्योग भयो, कुकिज उद्योग भयो, ती उद्योगहरूमा 30% चाहिँ मेसिन ल्याउनलाई चाहिँ हामी राज्यले यो किसिमको चाहिँ छुट दिन्छौँ, तर त्यो उत्पादित वस्तुमा यति प्रतिशत पिठो चाहिँ युज गर्नुपर्छ भन्ने किसिमको कार्यविधि बनाएर उहाँहरूलाई छुट पनि दिने, सहुलियत पनि दिने, अनुगमन पनि गर्ने कार्यविधि ल्याउने हो भने हामीले हाम्रो पहाडको प्रोडक्ट कन्ज्युम पनि गर्न सक्छौँ।
एकदमै।
र हामीले पर्यटन सेक्टरमा त त्यो कुरा के छ भने अहिले पनि थकाली संस्कृति अन्तर्गत के छ भने चाहिँ हरेक रेस्टुरेन्टहरूमा चाहिँ के छ भने चाहिँ ढिँडोको परिकार एउटा यथोचित राम्रो मूल्यमा चाहिँ हामी चाहिँ बेचिरहेको परिस्थिति छ होटलहरूले रेस्टुरेन्टहरूले भनेपछि हामीले हाम्रो प्रवर्धन त गरिरहेछौँ। र राज्यले के गर्न सक्यौँ भने हामीले जस्तो मलेसियामा चाहिँ कामदार पठायौँ, दुबईमा कामदार पठायौँ होइन, साउदी अरबमा कामदार पठायौँ भने ती कामदारले त्यहाँको लोकल भाषा जानिसक्यो भनेपछि जस्तो इन्डियनहरूले के गरिरहेको छ भन्दा हरेक अमेरिकाको सिटीमा उहाँहरूको प्रोडक्टको डिपार्टमेन्ट स्टोर भइसक्यो भने हामीले मलेसियामा नेपाली प्रोडक्टको डिपार्टमेन्ट स्टोर नेपाल राज्यले किन नखोल्ने? जस्तो मैले योभन्दा प्याकेज छैन र प्लानिङ छैन।
हामीसँग प्याकेज छैन क्या, त्यस्ता कार्यक्रमहरू छैन क्या, प्लानिङ भनी
म तपाईँलाई भने हाम्रो मुलुकको वस्तुको प्रवर्धन गर्ने चाहिँ हामीसँग चाहिँ भिजन छैन।
भिजन भनौँ न, नीति छैन।
र जस्तो मैले तपाईँलाई एउटा कुरा आज के सम्झाउन चाहन्छु भने उद्योग वाणिज्य मन्त्रीलाई मैले 4 वर्ष अगाडितिर एउटा ज्ञापनमा या उहाँसँग भेटमा एउटा छलफलमा के भनेको थिएँ भने पाकिस्तानको प्रोडक्ट नेपालमा चाहिँ भृकुटी मण्डपमा एक हप्ताको चाहिँ मेला राख्छ, इन्डियाले पनि इन्डियन प्रोडक्टको राख्छ, बङ्गलादेशले पनि यहाँ ल्याएर चाहिँ बङ्गलादेशी प्रोडक्टको राख्छ, नेपालले चाहिँ साउथ एसिया र कमसेकम मलेसियाका चाहिँ साउदी कतार होइन मा मात्रै भए पनि हाम्रो प्रोडक्ट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मेला किन नराख्ने, नेपाली प्रोडक्टको हो होइन, सुरुवात गरौँ न।
एकदमै।
त्यस पछाडि जो मलेसियामा बसेका कामदारहरू छन् तिनीहरूलाई चाहिँ के छ भने राज्यले लगानी गरेर यो प्रोडक्ट तिमी मलेसियामा मार्केटिङ गर, युएईमा मार्केटिङ गर।
ओहो।
एक्सपोर्ट भनेको त आजको भोलि त हुँदैन नि त। भने राज्यले के हो त ठमेल सेक्टरका पस्मिना मात्रै गयो, चिया मात्रै गयो, नेपालको चिया 400मा किनेको चिया 2900 भन्दा बढी आइसीमा चाहिँ इन्डियाले चाहिँ बेचिरहेछ भनेपछि हामीले हाम्रो प्रोडक्ट प्रवर्धनमा चाहिँ मार्केटिङ गर्न सकेनौँ, राज्यले ध्यान दिएन, चुकेका छौँ होइन।
हजुर चुकेका छौँ हामी यो एकदमै।
र पहिलो कुरा के चाहिँ प्रोडक्टको ब्रान्डिङ गर्नु पऱ्यो, ABCDE कुन क्वालिटीको होइन, एबिसीसम्म एक्सपोर्ट गर्नु पऱ्यो, डी र ई हामीले खपत गर्नु पऱ्यो होइन। र हामी इम्पोर्टमुखी अर्थतन्त्रलाई के हो त भने हामीले चाहिँ रोक्ने, जस्तो यो बजेटमा के हुनुपर्थ्यो मैले तपाईँलाई अलिकति जोड्न बाँकी छ, जस्तो प्रोडक्ट वाइज रूपमा राज्यले छलफल गर्नु पऱ्यो, कुन कुन प्रोडक्टलाई अहिले 100, 150, 200, 300% भन्सार लगाउने र रोक्ने।
हजुर
इन्डियाले चाहँदा त हाम्रो अदुवा रोकिरहेको छ त, अस्ति पनि 2 हप्ता त रोक्यो त होइन।
एकदमै हो हो हो।
भने यो वर्ष 20वटा व्यवसायीलाई यो प्रोडक्ट हामी इम्पोर्ट गर्न दिँदैनौँ, तपाईँहरूले त्यो उत्पादित हुने वस्तुको मेसिन चाहिँ लिएर आउनुहोस् र नेपालको उत्पादन, जस्तै एउटा मैले उदाहरण दिँदा एउटा अचार मात्रै, अचार चाहिँ अब विदेशबाट इम्पोर्ट नगर्ने, कर्नफ्लेक्स विदेशबाट इम्पोर्ट नगर्ने, पोर होइन होइन बन्छ होइन छ होइन चाहिँ त मैले तपाईँलाई भने पोरिजहरू चाहिँ विदेशबाट आयात नगर्ने होइन भन्ने किसिमको 20वटा प्रडक्ट मात्रै यो वर्षबाट जो इम्पोर्ट गरेका व्यवसायी छन् तिनै व्यवसायीलाई के हो त भने तपाईँले यो वर्षबाट उत्पादन थाल्नुहोस् भन्ने भनेदेखि त स्टेप वाइज रूपमा राज्य चाहिँ रूपान्तरित हुन्छ नि त, निर्भर हुन थाल्छ नि त।
अमलाको अचार नेपालमा बन्छ त, हामीसँग छ नि त्यस्तो पनि। एकदमै।
भने त्यो कुरामा राज्यले ध्यान दिने, त्यो कुरामा दिनु पर्थ्यो जस्तो मलाई लाग्छ।
त्यसले गर्दाखेरि हामी पछाडि छौँ अझै पनि व्यावसायिकता अर्थतन्त्र।
हामी पछाडि हामीले प्रोडक्ट पनि बेच्न न पर्यटन बेच्न सक्दा पर्यटकलाई हामीले ऱ्यापिड लिएर जान सक्यौँ, त्यो म्यानेज गर्न सकेनौँ। जति धिमे गतिमा आइरहेका चाहिँ 12 लाख पर्यटकले चाहिँ वार्षिक रूपमा एराउन्ड 86 अरब जति पैसा त क्यास मनी त नेपालभित्र त भित्रिया छ नि त चाहिँ पर्यटन क्षेत्रले गर्दा।
एकदमै एकदमै।
विदेशी मुद्रा भित्रिने कुरा पनि राज्यले उ गर्ने, न पर्यटन क्षेत्रलाई ऱ्यापिड लिएर जान खोज्यो, न प्रोडक्ट एक्सपोर्टिङको कुरालाई चाहिँ ब्रान्डिङ गरेर एक्सपोर्टिङको कुरालाई चाहिँ लिएर चाहिँ जान सक्यो भने
भने सरकार पटक पटक चुकेको छ, अब कसरी उठाउने सरकारलाई?
अब यसलाई त यस्तो हो, यसलाई लिएर जाने कुरा के हो त भने राज्यले कमसेकम पनि चाहिँ ट्याक्सको कुरामा सोचेको छ भने पनि के हो त भने चाहिँ दाल, चामल, पिठो, मैदा, मट्टीतेल, ग्यास र औषधि जन्य बाहेकका प्रोडक्टमा यो 13%को भ्याटलाई घटाएर 5% लिएर आउनुपर्छ र सबै वस्तुमा ट्याक्स लिनुपर्छ र सबै मान्छेले अपनत्व हुने किसिमको चाहिँ राज्य हुनुपर्छ। र त्यो 5%मा पनि के हो त भने 0.5 चाहिँ 0.5 चाहिँ जो मान्छेले पे गर्छ उसको चाहिँ प्रोभिडेन्ट फन्डमा जाने व्यवस्थापन गर्नुपर्छ, जो 65 वर्ष पछाडि चाहिँ या चाहिँ वृद्ध भत्ताको रूपमा जाने व्यवस्था गर्नुपर्छ।
हो
0.5 चाहिँ के हो त भने जो चाहिँ ग्यास जस्तो ल्यापटपहरू लिएर गएर ट्याक्स सिस्टम सुधार्न चाहन्छ त्यो कर्मचारीको लागि बिबिएस र डिग्री पढेका विद्यार्थीलाई लाखौँलाई रोजगारी दिन सकिन्छ। 4% चाहिँ राज्यको खातामा जाने व्यवस्थापन गर्ने हो भने के हो त भने मैले फेरि जोडेँ है, दाल, चामल, पिठो, मैदा, मट्टीतेल, ग्यास र औषधि बाहेकका प्रोडक्टमा 5%को ट्याक्सको कुरा गरेर 13%को भ्याटलाई चाहिँ राख्नुपर्छ र ऱ्यापिड रूपमा चाहिँ हरेक व्यवसायीले चाहिँ ट्याक्स तिर्ने वातावरण गर्नुपर्छ।
होइन, हामीसँग
किन त्यसलाई मैले किन जोडेँ भन्दाखेरि चाहिँ त्यो परिस्थिति निर्माण गरेर सबैले ट्याक्स पनि तिर्छन् र राज्य घाटा बजेटमा पनि चल्नु पर्दैन। ठिक छ, यो वर्ष पैसा कम उठ्ला, तर 3 वर्षमा के हो त भने 18 खरबभन्दा बढी पैसा चाहिँ यो पञ्चायती शैलीमा हिजो पनि ट्याक्स सिस्टम त्यही थियो, 46 पछाडिको चाहिँ 64सम्म पनि ट्याक्स सिस्टम यही हो र अब अहिले गणतन्त्रमा पनि ट्याक्स सिस्टम त्यही राखेर चल्न सकिँदैन र ट्याक्स सिस्टमलाई पनि रूपान्तरण गर्नुपर्छ र आम व्यवसायलाई पनि ट्याक्सको वातावरणमा लिएर जानुपर्छ, दायरा फराक्नुपर्छ र दर घटाउनुपर्छ भन्ने मुद्दा लिएर जान सक्यो भने राज्य पनि के छ भने घाटा बजेटमा जानु पर्दैन।
तपाईँहरूको मुद्दा अभियान पनि त्यसैमा केन्द्रित छ नि त होइन?
अब यो अभियानमा अब जानै पर्छ, कोही न कोहीले त उठाउनु पर्यो नि त होइन। के छ भने तिर्नेले यहाँ भयङ्कर तिर्नुपर्ने, नतिर्नेले तिर्दै नतिरेको परिस्थिति पनि छ छैन होइन।
एकरूपता छैन करमा पनि हो।
त्यो भएर के छ भने अब त्यसलाई चाहिँ टाइट पनि गर्नुपर्छ। र दोस्रो कुरा के हो त भने चाहिँ यो अहिलेको कठिन परिस्थितिमा के हो त भने अन्तर्राष्ट्रिय क्षेत्रबाट ऋणै ल्याएर भए पनि आम व्यवसायलाई विकासको सेक्टरमा होइन, ऋणको सेक्टरमा हुँदा राज्यको पैसा पनि डुब्दैन। जस्तो 1% 1.5%को पैसा 3मा कमर्सियल ब्याङ्कलाई राज्यले पनि नाफा भयो, कमर्सियल ब्याङ्क पनि टिक्यो र समग्र अर्थतन्त्र टिक्ने कुरामा लोन ल्याएर चाहिँ आम व्यवसायलाई चाहिँ ऋण दिनुपर्छ र अर्थतन्त्र उकास्नुपर्छ, अनि मात्रै यो अर्थतन्त्र उसिन्छ।
हस्, हामीसँग अझै पनि छ कुराकानी, तर समय सकिसकेको छ। यहाँलाई हाम्रो यो जुन अहिले पर्यटन क्षेत्रको गतिविधिको बारेमा कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, पर्यटन र आर्थिक जुन गतिविधि अर्थतन्त्रको विषयमा केही कुरा राख्न दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
मैले पनि कार्यक्रम हिमाली मन्थनबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।